मुलुक निर्वाचनको बाटोमा लागेसँगै चुनावका लागि आवश्यक बजेटबारे चर्चा परिचर्चा सुरु भएको छ। अर्थमन्त्री रामेश्वर खनालले चुनावमा चालु बजेटबाटै खर्च जुट्ने स्पष्ट गरेका छन्। चालु आर्थिक वर्षको बजेटमा तयारी बिनाका 3 करोडका 4000 योजना रोक्का गरेर चुनावमा खर्च जुटाइएको अर्थमन्त्रीको भनाइ छ। तयारी पूरा नभएका आयोजनाहरूको करिब 120 अर्ब रोक्का गरिएकोमा केहीमा टेन्डर भएका हुने क्रममा रहेकाहरूको भने फुकुवा गरिएको छ। एक रिपोर्ट।
सरकारले चालु बजेटबाटै निर्वाचन खर्च जुटाउने भएको छ। फुकुवा नभएका आयोजनामा रहेको बजेटबाट सरकारले चुनाव र पुनर्निर्माण गर्ने सरकारको योजना छ। अर्थमन्त्री रामेश्वर खनालका अनुसार चुनावमा भारत चीनले खुला दिलले गर्ने सहयोग लिनेछ। त्यो आर्थिक सहयोग नभई चुनावमा आवश्यक पर्ने कतिपय सवारीहरू हुनेछ।
भारत र चीनसँग मात्रै हामीले त्यो सहयोग चाहिन्छ भन्यौँ, अरूसँग हामीले सहयोग चाहिँदैन। यस्तो निर्वाचन त हामीले आफैले पनि गर्न सक्छौँ। हाम्रो लोकतन्त्र भनेको हामी आफैले गर्नुपर्ने काम हो। त्यसको निमित्त अहिलेको बजेटमा त्यो स्पेस छ र अहिलेको ट्रेजरीमा पनि त्यो स्पेस छ। दुवैतिर स्पेस भइसकेपछि त्यति पिर छैन। तपाईँहरूलाई धन्यवाद भन्यौँ, तर दुईवटा छिमेकी राष्ट्रलाई धन्यवाद भनेनौँ। उहाँहरूलाई तपाईँहरूलाई दिने इच्छा छ भने दिनुहोस् भनिसकेपछि both of them agreed to be generous. त्यसमध्येमा साउथ वाज मोर जेनरस र उहाँहरूले के भन्नुभयो भने what ever you ask त्यो भन्ने क्रममा हामीले थुप्रै भेहिकल्सहरू र राइट कन्ट्रोल इक्विपमेन्ट्सहरू त्यताबाट सहयोग प्राप्त गर्यौँ, जसको मूल्य सबै जोड्ने हो भने अराउन्ड 4-5 अरबको अथवा त्योभन्दा बढी नै पर्ला।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले अघिल्ला चुनावमा नेताहरूले विकासका आश्वासन बाँडेर जित्दा योजनाहरूमा बजेट पार्न आयोगमा दबाव आउने गरेको स्पष्ट गरे। मतदातालाई अनेक आश्वासन दिने र चुनाव जितेपछि पूर्व तयारी बिनाका आयोजनाहरूमा बजेट छुट्याउन दबाव आउने गरेको उनको भनाइ छ।
रिफर्म अघि होइन त्यो आयोगले सुधार आयोगले दिएकै 400 प्लस छन्, त्यसले पनि सबै समेटिया छैन, सबै सेक्टर समेटिया छैन। 6 महिनाभित्र गरेको रिफर्म बनाए कन्टिन्युस गर्नुपर्ने विषय हो। 6 महिनामा जति होइन गर्न सकियो त्यो विषय छ, त्यसमा पनि त्यत्रो धेरै छ भनेपछि अझ थुप्रै कुराहरूमा गर्नुपर्ने बाँकी छ। त्यो पनि इम्प्लिमेन्टेसन कुराहरू एउटा कम होइन कमजोरी रहेको छ। अहिलेको बजेटले त्यसलाई अलिक महत्त्वका साथ उठाएको थियो, तर फेरि यो हाम्रो सबभन्दा हाम्रो एउटा के भने पोलिटिकल इन्स्टेबिलिटी चाहिँ एकदम हाई डिग्रीमा भएको हुनाले धेरै कुराहरू कार्यान्वयन गर्न गाह्रो हुने। अर्कोतर्फ मैले देखेको हामी यो इलेक्सन सिस्टमले यो देखाउने विकास भएको जस्तो लागिरहेछ। योजना आयोगलाई पनि सायद अग्रजहरूले पनि त अनुभव गर्नु होला त्यो किसिमको प्रेसर।
सांसदहरू नीति निर्माता भन्दा पनि विकास एजेन्टका रूपमा चुनावमा विजयी हुने परिपाटी छ। यो नै नेपालको प्रमुख समस्या रहेको राष्ट्रिय योजना आयोगकै पूर्व उपाध्यक्ष पुष्पराज कँडेलको तर्क छ।
अब हामीले चाहिँ सांसदहरूलाई पोलिसी मेकर अथवा पोलिसी एजेन्ट बनाउनु भन्दा पनि डेभलपमेन्ट एजेन्ट बनायौँ। अब उहाँ भाषण गरेर आउँछ यो यो गर्छु भनेर, त्यसपछि अनि आएर यहाँ दबाब दिन थाल्छ। सबभन्दा हाम्रो बजेट सिस्टमको मेरो आफ्नो निष्कर्षमा चाहिँ अब सबैले त्यही योजनामा बस्नेहरूले चाहिँ अनुभव गरे होला, ती नै रहेछ सबभन्दा चाहिँ कमजोर। जब प्रोजेक्ट सेलेक्सनदेखि लिएर गएर त्यसको इम्प्लिमेन्टेसनमा चाहिँ हचुवापना आउँछ। अब त्यहीँबाट सबै क्यापिटल एक्सपेन्डिचर बिग्रिने पनि त्यही हो, सबै जे होस् मूल प्रब्लम चाहिँ त्यही नै छ भन्ने लाग्छ मलाई।
सार्वजनिक खर्च पुनरावलोकन आयोगका संयोजक समेत रहेका अर्थविद दिल्ली राज खनालले मुलुकमा बेरोजगारी समस्या जटिल बन्दै गएको औल्याए। सरकारले बनाउने योजनाहरूले तल्लो तहका समस्या हल गर्न नसकेको कारण बजेटको सही सदुपयोग हुन नसकेको उनको ठम्याइ छ।
जुन यान्त्रिक हिसाबले तपाईँ इम्प्लोइमेन्टको हिसाब गर्नुहुन्छ नि, that is completely obsolete, त्यसको केही अर्थै छैन। हामीले तपाईँले विगतका चाहिँ प्लान हेर्नुभयो भने there is no any link between the kind of projection that you do at the ground level. सबभन्दा ठुलो च्यालेन्ज भनेकै अहिले अनइम्प्लोइमेन्टको, यो छ अनइम्प्लोइमेन्टको होइन। यस्तो मुलुक जहाँ 2200 मान्छे युवाहरू प्रतिदिन चाहिँ तपाईँको विदेशमा जान्छ भनेपछि हामी कहाँ छौँ भन्ने कुरा त धेरै व्याख्यै गर्नु परेन। त्यसो भएको हुनाले पनि मलाई लाग्छ the time has come.
निर्वाचनपछि आउने सरकारले बजेटका यस्ता विकृति हटाएर अर्थतन्त्र चलायमान बनाउनु पर्ने र लगानी गरेर रोजगारीको सिर्जना गर्नुपर्नेमा जोड दिएका छन्। माउन्टेन टेलिभिजनको लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।